मूल्य सूची हेरेर मात्र नास्ता गरिदिनु होला। ठग्नबाट बच्नुहोला, सचेत र संयम रहनु होला। आदरणीय भक्तजन, नास्ता पसलहरूमा कृपया सचेत भएर मात्र तपाईँहरू भोजन गरिदिनु होला। धन्यवाद। भैँसीबाट पानी पाल्नुभए, भैँसी पानीबाट पाल्नुभएका आफ्ना सपरिवारको सुस्वास्थ्य र दीर्घायुको लाभ होस् भन्ने, आफूले सदा सदा चिताएको पुरा होस् भन्ने कामना गरी कृष्ण गोपालजीबाट यस पुण्यभूमि तपोभूमिको लागि रु 1005 रुपियाँ आर्थिक सहयोग गरी पुण्य आर्जन गर्नुभएकोमा उहाँ र उहाँको समस्त परिवारलाई श्री माधव नारायण भगवान सदाकाल रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। धन्यवाद। हामी बारम्बार यस माइकिङको आवाजबाट तपाईँहरू नास्ता गर्न गइराख्नु भएको छ भने कृपया मूल्य सूची हेरेर नास्ता गरिदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। कृपया भक्तहरू आफू पनि सचेत रहनुहोला, सजग रहनुहोला। कृपया तपाईँहरू मूल्य सूची हेरेर मात्र नास्ता गर्नको लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। यस हृदयबाट आउनु सकेन, तपाईँहरूमा कुनै किसिमको समस्या अप्ठ्याराहरू छन् भने कृपया निसङ्कोच यस माइकिङ क्षेत्रमै राखिदिनु होला। धन्यवाद। भोकमबाट पाल्नुभएका किशन श्रेष्ठजीबाट पनि आफ्नो सपरिवारको सुस्वास्थ्य कामना गर्दै यस पुण्यभूमि तपोभूमिको लागि 1,000 रुपियाँ आर्थिक सहयोग गरी पुण्य आर्जन गर्नुभएको छ। उहाँ र उहाँको समस्त परिवारलाई श्री माधव नारायण भगवान सदाकाल रक्षा गरून्। धन्यवाद। जय श्री माधव नारायण। पुरुष बच्चा बच्चागण, हामी प्रवेश यात्राको क्रममा छौँ। यसकारण तपाईँहरू अलिक छिटो छरितो गणेश पूजा सकाइदिनु होला। तपाईँहरूकै साथ सहयोगको लागि हामी अपेक्षा राख्दछौँ। आउनुहोस् भक्तगणहरू, तपाईँहरू पनि छिटो छरितो भगवान दर्शन गरी बाहिर निस्किनु होला। अब हामी लाइन केही समयको लागि मात्र भगवान दर्शनको लागि राख्नेछौँ। आदरणीय भक्तजन, कृपया लाइन लामो लाइनमा नबसिनु होला। आदरणीय भक्तजन, श्री माधव नारायण भगवानलाई नित्य पूजाको लागि गरगहना लगाउने कार्य केही समयमा हुन गइरहेको हामी जानकारी गराउन चाहन्छौँ। भक्तगणहरू, कृपया भगवान माधव नारायण बिन्ती भावले मात्र दर्शन गरेर गइदिनु होला, पूजा आजा नगरिदिनु होला। आदरणीय श्रद्धालु भक्तजन, हामी प्रवेश यात्राको क्रममा पशुपति क्षेत्रसम्म सम्पूर्ण हाम्रा बच्चाहरू भक्तजन नाङ्गा खुट्टाबाट उहाँहरू पैदल यात्रा गर्दै हिँड्नुपर्ने कारण भएकोले कृपया छिटो छरितो भगवान दर्शन गरी बाहिर निस्कनको लागि मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय भक्तजनहरू, कृपया भगवान गएर मात्र दर्शन गरी छिटो छरितो बाहिर निस्किनु होला, अनावश्यक रूपमा मन्दिर हाटाभित्र नबसिनु होला। धन्यवाद।
पितृको आत्माले शान्ति पाओस्। जय श्री माधव नारायण, जय श्री माधव नारायण।
श्रद्धालु भक्तजनहरू, कृपया अलिक छिटो छरितो भगवान दर्शन गरी बाहिर निस्किनु होला। मन्दिर हाटाभित्र भिडभाड गरी नबसिनु होला। यस पावनभूमि पुण्यभूमि ऐतिहासिक धार्मिक तीर्थस्थल शंकरापुर नगर लावण्य यस साँखु तलनीमा श्री माधव नारायण भगवान दर्शनको लागि पाल्नुभएका आदरणीय समस्त भक्तजनहरूमा यस श्री माधव नारायण मेला व्यवस्थापन समिति तपाईँहरूमा हृदयदेखि सादर गर्न चाहन्छ।
भक्तपुर निवासी संसार दुवाल सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति कामना छ।
आदरणीय भक्तजन, कृपया संयम र धैर्य गरी भगवान छिटो छिटो दर्शन गरी बाहिर निस्किनु होला। घुलमुलमा आफ्ना सामानको पनि ख्याल गरिदिनु होला। धन्यवाद। श्रद्धालु भक्तजन, अब केही समयमै नित्य पूजाको कार्य सुरु हुन गइरहेको हामी जानकारी गराउन चाहन्छौँ। यसै गरी बच्चाले भक्तजन, तपाईँहरूको आफन्त साथीभाइहरू कहीँ कतै गइराख्नु भएको छ भने छिटो छरितो चलाइदिनु होला। व्रतालु भक्तजन, गेट बन्द हुन गइरहेको हामी जानकारी गराउन चाहन्छौँ। कृपया छिटो छरितो दर्शनको लागि आइदिनु होला। धन्यवाद।
सम्पूर्ण पितृ
आदरणीय श्रद्धालु भक्तजनहरू, बच्चालु भक्तहरू आफ्नो स्थानमा बसिनु होला। गणेश पूजा सकाउनु भएको छ? सकाउनु भयो बच्चालु भक्तजन, हाम्रा महिला बच्चा भक्तजन गणेश पूजा सकेको हो? भन्नु श्री माधव नारायण भगवानको। कृपया हामी तपाईँहरूकै सहजको लागि, तपाईँहरूले सजिलोको लागि, तपाईँहरूकै सेवाको लागि हामी खटिरहेका छौँ, आवाज दिइरहेका छौँ। कृपया समयमै ध्यान दिनुहोला। धन्यवाद।
सम्पूर्ण पितृको वैकुण्ठ वास होस्।
उता जाऊँ।
कृपया मन्दिर हाटाभित्र धेरै भिडभाड गरी नबसिनु होला।
भक्तपुर निवासी पुण्येश्वरी
छिटो छरितो भगवान दर्शन गरी बाहिर निस्किदिनु हुन मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्न चाहन्छौँ। आदरणीय श्रद्धालु भक्तजन, कृपया संयम र धैर्यता आफ्ना सामानको पनि ख्याल गरी
भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माणार्थ 505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ तथा उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदावर रक्षा गरून्। उहाँको मनोकांक्षा पुरा होस्। उहाँका सम्पूर्ण पितृ उद्धार पितृहरूको वैकुण्ठ वास होस्। जय होस्।
आदरणीय श्रद्धालु भक्तजन, कृपया लाइनमा धेरै लामो लाइनमा नबसिनु होला। अब केही समयमै भगवान माधव नारायणको गेट बन्द हुन गइरहेको हामी जानकारी दिइरहेका छौँ। कृपया तपाईँहरू भगवान माधव नारायण भावले मात्र दर्शन पनि गर्न सक्नेछ। यस पुण्यभूमिमा पाल्नुभएका आदरणीय भक्तजन, कौशल टारबाट पाल्नुभएका सुदन न्यौपानेजीबाट आफ्नो सपरिवारको सुस्वास्थ्यको लागि 105 रुपियाँ आर्थिक सहयोग गरी पुण्य आर्जन गर्नुभएकोमा उहाँ र उहाँको समस्त परिवारलाई श्री माधव नारायण भगवान सदा सर्वदा रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। धन्यवाद। आउनुहोस् श्रद्धालु भक्तजनहरू, कृपया तपाईँहरू जुत्ता चप्पलहरू पार्टीभित्र निःशुल्क रूपमा राख्ने व्यवस्था भएको ठाउँमा जुत्ता चप्पलहरू फुकालेर मात्र मन्दिर हाता प्रवेश गरिदिनु होला। आदरणीय श्रद्धालु भक्तजनहरू, कृपया मन्दिर हाताभित्र प्रवेश गर्नु अगाडि आफूसँग भएका जुत्ता चप्पलहरू पार्टीभित्र निःशुल्क रूपमा राख्ने व्यवस्था भएको छ। त्यही जुत्ता चप्पलहरू पार्टीभित्र फुकालेर मात्र मन्दिर हाता प्रवेशको लागि लाइनमा बसिदिनु होला। कृपया भक्तजनहरू लामो लाइनमा नबसिदिनु होला। भगवान माधव नारायणको गेट बन्द हुन गइरहेको जानकारी गराउन चाहन्छु। धन्यवाद। अबला पुरुष श्रद्धालु भक्तजनहरू, कृपया गणेश पूजाको लागि अलिक छिटो छरितो आइदिनु होला। सादा भक्तजन, यसै गरी तपाईँहरू पनि गणेश पूजाको लागि अलिक छिटो छिटो गरिदिनु होला। धन्यवाद।
कहाँ बस न मामु, त्यो उभ्याउनु।
कृपया अलिक छिटो छरितो तयार भइदिनु होला।
ल अब बुन्दी त्यहाँ जाऊ, मामुसँग जाऊ।
यसै पाँचजना मन्दिर वरिपरिबाट पनि आफ्नो सपरिवारको स्वास्थ्यको दीर्घायु भन्दै आफूले चिताएको छोराछोरा भन्दै यस मेला व्यवस्थापन र यस क्षेत्रको निर्माण कार्य अझ अगाडि बढोस् भन्ने हौसला स्वरूप 1010 रुपियाँ आर्थिक सहयोग गरी पुण्य आर्जन गर्नुभएकोमा उहाँ र उहाँको सपरिवारको मनोकामना श्री माधव नारायण भगवान सदाकाल पुरा गर्छन्।
अपाङ्ग बिरामी नानीलाई सहयोग गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्।
धन्यवाद। नयाँ बस बाटोबाट बाल्न टङ्कबहादुर केशवजीबाट पनि 110 रुपियाँ आर्थिक सहयोग गरी पुण्य आर्जन गर्नुभएको छ। उहाँ र उहाँको सपरिवारलाई श्री माधव नारायण भगवान दीर्घकाल रक्षा गरोस्, कल्याण गरोस्।
भएको होला।
जय श्री माधव नारायण।
त्यहाँको अस्पतालमा उपचार गर्न लगेको थियो, त्यहाँको अस्पतालले नसकेको होला, काठमाडौँ ल्याइएको छ।
धन्यवाद। आदरणीय भगवान भक्तजनहरू, अब केही समयपछि तपाईँहरू नित्य पूजा लाग्नु हुनेछ। कृपया आफ्ना साथीहरू कहीँ कतै गइराख्नु भएको छ भने छिटो छरितो बोलाइदिनु होला। धन्यवाद।
अस्पताल खर्च जुटाउन साह्रै गाह्रो परेकोले लागि दाजुभाइ तथा दिदीबहिनीहरू
श्रद्धालु भक्तजनहरू, हामी केही समयमै नित्य पूजालाई पनि अगाडि बढाउने प्रयास गर्नेछौँ। कृपया भगवान माधव नारायणको छरितो दर्शन गरी भएका दिनुहोला। केही समयपछि श्री माधव नारायण भगवानलाई नित्य पूजाको लागि गरगहना लगाउने कार्य पनि हुन गइरहेको आदरणीय भक्तजनमा जानकारी गराउन चाहन्छु।
बिरामीलाई सहयोग गरिदिनु होला, सहयोग गरिदिनु होला, सहयोग गरिदिनु होला।
जय श्री माधव नारायण। धन्यवाद।